अनि यतापट्टि कोठामा आएर डान्स गर्नु हो क्या हो?
हिजो त के कस्तो निन्द्रा लागिरहेको थियो है अगाडि दिन त, पछि त निन्द्रा सिन्द्रा गायब। अब 3 बजिसक्यो, निन्द्रा त लाग्दैन, त्यो पनि जबरजस्ती सुतेको।
सक हेरे अनि त्यहाँ सुतिहाले।
यही मायाले रुवाउँछ, यही मायाले हँसाउँछ भने कि त नि।
अरूसँग जोइन हुँदा त यसो रोमान्टिक रमाइलो मात्रै गर्दा ठिकै हो, लपक्कै लसक्कै पर्नेहरू देखेर त मलाई त अत्यान्तै रिस उठ्छ।
भाइ भाइ हुने होइन के अरे, अब केटीहरू नि त्यस्तै हुन्छ त, के गर्नु त, बरु भाग्छ नि भाइ, अझ कति तर्किन्छ अझ भाइ त।
त्यो डिम्पल पनि त्यस्तै लपक लसक्कै, अनि त्यो बाहुनी पनि त्यस्तै है, मलाई त फिटिकै मन नपर्ने क्या दुइटालाई देख्यो भने त।
त्यो डिम्पलसँग नि अब भाइले तिमी त्यो अब जोड्दैन लाइफ सबैले हिजो भाग्छु भन्दै थियो हिजै।
भागे राम्रै भयो क्या, आनन्द लाग्यो मलाई त।
फेरि भाइले त भनिसके नि, भाइले त भनिसके नि, तिमीहरूले स्क्याम नगर त्यस्तो, म जोइन गर्दिनँ, भागिहाल्छु। तिनीहरू पनि कति स्क्याम गरेको दुई जग्गै गएर, दिमाग खराब।
अस्तिको दिनको कहिले हो बहिनीको स्टोरी?
अनि स्प्याम गरेको के हो त हेर्नु
हेर्नु भएन?
त्यही त, यिनीहरू त हो सबजनाहरू।
स्प्याम गर्ने त।
हिजो अस्तिको दिनको के एलिया बहिनीको स्टोरी हेर्नु भएन? कस्तो स्टोरी हाल्नु भएको थियो?
बहिनीलाई
हिजो बहिनी पनि त हेभी एक्टिङ गरे।
होइन के अरे, बहिनीलाई पनि रिस उठ्दो रहेछ है केटीहरूसँग बोलेको गरेर।
चारजनाले खेल्दाखेरि दिल हालेर धेरैको हेरायो कि बहिनी।
गाह्रो छ भाइ हिरो हुनाले, भाइ राम्रो हुनाले जोगाउने गाह्रो छ भन्ने गीत थियो नि एउटा।
मलाई थोरै न सुनायो गाना, म भन्नु thank you अरे।
दुश्मन छ धेरै, दुश्मन त हेरेको हेरे।
भयो नि अब कालो भइसक्यो तिनीहरूलाई जलेर।
जल्दैन अब उनीहरू पनि चुप लाग्छ। हेर्नु नपाएर छटपट भएको थियो कि अब हेर्नु पाएर खुसी हुन्छ।
उतातिर गएर रोइरहेको थियो केटी। Tap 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 tap.
कसलाई पऱ्यो त त्यो एउटा?
म भाइलाई परेको थियो।
मिना बिजी छ आज। लच्छु?
हजुर दिदी।
ए होइन, लच्छुले मिना दिदीलाई बोलाउनु भने मिनालाई
पर्दैन कहिले पनि, कोही कोही बेला नसिब पर्छ त्यो ल।
म त रचु भने जस्तै बाहिर लग्छु रचु।
लच्छु रचु है, त्यस्तै छ।
यो प्रिन्सले मलाई उताको लाइभ सेयर गरेर रहेछ, मैले यहाँ 100को बक्स छ भनेर लाइभ सेयर गरेको छ।
कहाँ छ प्रिन्स खोइ?
त्यो उतापट्टि छ क्या, त्यो पोजिटिभ फ्यानको यहाँ आइपुग्यो तर। अनि मलाई किन लाइभ सेयर गरेर त उताको नि? अब त्यो के उनीहरूको गर्लफ्रेन्ड बोयफ्रेन्डको कुरा भइरहेको रहेछ अनिखेर।
कोही आउँछ म झरिहाल्नु।
गर्लफ्रेन्ड बोयफ्रेन्ड को हो?
बस न किन?
खै उता खै कसको कसको
कोही आउँछ भन्दैछ, को आउँछ भन्दैछ नि।
त्यसो के को चुप भएर
पोजिटिभ फ्यानको
आउँछ भने मलाई झारिदिनु म।
होइन होइन, अरू मान्छे आउँछ भने म झरौँला। बस्नु बस्नु तपाईँहरू।
अनि कस्तो त्यसरी लाइभमा गरेर
त्यो अरूको यसो चाहिँ किन सुन्न जानु हो फेरि?
कोही आउनु छ भने
हो भने यसलाई किन जानुपर्ने अरूको लाइभमा?
कोही आउनेवाला छ भने झर्दा हुन्छ हामीहरू।
होइन, त्यसरी कुरा नसुनाऊ। अनि फेरि गर्ने पनि कस्तो हो नि।
गर्ने हो त अनि।
ल भयो भयो, चुप लाएर बस यार, किन गएको?
हेलो, हाम्रो केसी माया दिदी एकचोटि बोलौँ त।
आइसियुमा भएको मान्छे हो अरे। बक्स त राख्नु भयो दाइ, तर पर्दैन, के गर्नु? अझ त्यही पनि 10 जना रह्यो, 10 जना रहेछ अझ।
खली भाइ कहाँ झर्छु?
सयको
आउनु है दाइ, आउनु खली, खली दाइ आउनु है, माथि आउनु।
एउटा मात्रै होइन क्या, पाँचवटा
खली दाइ माथि आउनु है।
केटिएम भाइको मारिहाल्छ बुढीले फेरि।
रच्छु।
हजुर दिदी, हजुर।
के छ त खबर?
ठिकै छ दिदी।
के अलि सन्चो नभएको हो?
हजुर हजुर।
सन्चो नभएको बेला त्यसो रेस्ट गर्नु पर्यो नि त, अब बुढोमा आएर भएन।
त्यही भएर अब
अनि दबाई यता यता भएपछि के गर्नु नि दिदी?
होइन, रेस्ट पनि गर्नुपर्छ नि।
दबाई चाहिँ के छ यता?
यहाँ सबैजना छौँ नि हामी, त्यही भएर भने नि।
दबाई ब्रोडमा आएर दबाई हुने भइदिए त हस्पिटल सबै बन्द गरिदिन्थेँ म गएर।
नै बोली वचन मिठो मिठो गरेर भने माइन्ड फ्रेस हुन्छ, ज्वरो पनि हराइहाल्छ कि।
है।
मानसिक रूपमा चाहिँ फ्रेस हुन्छ, शारीरिक रूपमा अब अस्वस्थ भएको छ भने त अब रेस्ट पनि गर्नु पर्यो नि।
एउटा सुन्नु भएन के अरे, एउटा खोइ पेरेलेस कि के थियो अरे, हाम्रो सुरेश सरको लाइफ हेरेर उहाँको जिन्दगी बदल्यो भनेर कुरो भएको थियो होइन एपर?
हाम्रो नि बदल्यो, टेन्सनै लिन छोडिदिए लाइभ हेरेर।
है।
बिचराको त्यस्तो थियो अरे।
फुर्सदै पाउँदैन के होइन, यो दुईजनाको लाइभ हेऱ्यो, फेरि भिडियोहरू टिकटकमा हेऱ्यो, युट्युबमा हेर्यो, त्यो टेन्सन लिने त फुर्सदै हुँदैन दिमागलाई एकदम के फ्रेस।
यिनीहरूको नि के के कुरा हुन्छ हुन्छ यार यी दुईजनाको।
अनि दिदी हजुर सन्चै हुनुहुन्छ?
को को आउनुहोस् है, आउनुहोस् कोइन लुट्न।
सम्झना बिर्सना सल ल ल ल, चञ्चल गरो बिर्सना सल ल ल ल, मायाको
सबैजनालाई।
नमस्ते हाम्रो दिदी सन्चै हुनुहुन्छ?
बारीमा तिमीलाई बाँधौँला, दिलको मोटर कारमा
अलि सन्चो छैन हो।
सम्झना
हजुरलाई पनि सन्चो नभएको हो?
अँ, हिजो बेलुकाको लाइभ अनि आज अब हस्पिटल दिदी, अहिले भर्खर आएको सन्चो।
ए अनि नानी?
नानीलाई लिएर गएको दिदी।
बिचरा कसले हेऱ्यो?
लोकल कुखुराको सुप बनाएर खानु दिदी।
हजुर।
लोकल कुखुराको सुप।
लोकल कुखुराको सुप?
चिल्लो नहाले खाए पनि हुन्छ कि चिल्लो नहालिकन।
अब दुखेर होला दिनभरि, अब कोर्ने मान्छे नै कोही भएको थिएन, नानीसँग यता जाऊ उता जाऊ।
अहिले त मौसम पनि धेरै जाडो छ होला होइन दिदी?
आमालाई सन्चो नभएर इमर्जेन्सीमा लिएर आउनु भएको छ अनि।
ए हो र?
हजुर।
नेपालमा त मौसम त अहिले धेरै जाडो छ कि ठिक ठिकै छ?
ठिक ठिकै छ बाबु।
बच्चा लिएर हस्पिटलमा बस्नु पनि गाह्रो।
अलिक केयर गर्नु होला हजुरहरू सबैजना। अलिक धेरै मौसम पनि अब आस्ते आस्ते चेन्ज हुँदै जाँदैछ होइन। धेरै गाह्रो छ अहिले, हावा मौसम त्यस्तै छ, जाडो पनि त्यही छ। सबैजना अलिक केयर गर्नु।
ए
अहिले निस्केको छु नि एउटा बिमारी, ज्वरो, जिउ दुख्ने, सर्दी खाँसी।
प्रधानजी, तपाईँ त फेरि भन्नु त चिन्नुहुन्छ तपाईँ?
अह, चिनिनँ नि बाबा, म त को हो?
ऊ आइसीमा छ अरे क्या, आइसीमा छ अरे।
चिन्छु चिन्छु।
ए चिनिनँ म त।
के भएको? के भएको?
के भएको, आइसीमा छ अरे, त्यही कुरा चलिरहेको छ, मैले मिस्टेक सुनेको छु होइन।
को?
उतापट्टि एलियाकोतिर गिफ्ट हान्थ्यो नि उसले।
ए थाहै छैन है त।
दाइको पनि नि एलिका सुरेश।
नै नै, उता चाहिँ हान्थ्यो कि, हान्छ कि उता चाहिँ हान्थ्यो बढी।
अब बोलिरहेको देखाएको थियो फेरि फेरि भन्ने खै कसको बोर्डमा हो को हो, किन उसको तर्फबाट अरू हो?
अँ, अघि नै देखिरहेको थिएँ, के भएको रे भाइ त्यो आइस त्यो मान्छेलाई?
उता त्यही त्यो हेल्प मागिरहेको रहेछ क्या उता, फेरिको त बुहारी बोलेर रहेछ त्यो आइडीबाट। म त अनि त्यही भएर केटीको हो कि भनेर त्यही भएर बोल्नु गएको क्या त्यहाँ।
प्यारलेस भएको रे, प्यारलेस भएको सुनेको थिएँ मैले नि।
अँ,
ए।
ए
दुबईमा पो हुनुहुन्थ्यो त्यो भाइ त।
राम्रो बोल्नुहुन्थ्यो, पोजिटिभै हुनुहुन्थ्यो क्या।
राम्रो मान्छे हो नि ऊ, राम्रो मान्छे हो।
राम्रो एकदम, एलियाको एकदम सपोर्टर हो नि। एलियालाई एकदम माया गर्ने मान्छे हो त्यो।
सपोर्टर, राम्रो सपोर्टर हो।
को चाहिँ?
फेरि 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 हो,
फेरि भन्ने थियो नि।
ओ अच्छा अच्छा अच्छा।
एकदम एलियालाई सपोर्ट गर्ने मान्छे हो नि त्यो त।
मान्छेको शरीर है, कतिखेर के हुन्छ थाहै हुँदैन।
हो भने के गर्नु? उसको को हो, को बितेको, को बिरामी भएको सरी?
फेरि फेरि ऊ आइसीमा छ।
फेरि नै रे, फेरि नै उहाँ नै रे।
उसको आइडीबाट केटी मान्छे बोलाएर रहेछ, म त केटी मान्छे को रहेछ भनेर लास्टमा बुहारी रहेछ क्या।
म एक्लै हो। ए बिचरा, ए ऊ आफै रे? ए कहाँ रहेछ त, कुन हस्पिटलमा रहेछ?
आफै हो,
हस्पिटलमा छ अरे। काठमाडौँमा को हुनुहुन्छ भनेर तेन्जिङ दाजु लागि एकदम खोजी गरिरहेको थियो कि। अब त्यहाँ फेरि त्यस्तै त्यस्तै गाली गर्ने मान्छेहरू तानेर बसिरहेको हुन्छ, नाम फेरेर बसेको हो कि त्यहाँ। अनि म सुनेर बसिरहेको थिएँ तल गएर।
म पनि जान्थेँ कि दिदी माथि, त्यहाँ दुई तिनजना ऊ रहेछ नि, त्यही भएर नगएको म।
हो, म नि गइनँ, त्यही त नि। म पनि माथि गएर म छु भन्थेँ, म पनि गएर हेल्प गर्थेँ, धेरै त सक्दैन थियो, अलिअलि भए पनि गर्थेँ होला। तर त्यो त्यस्तै गाली गर्ने, कस्तो गाली गर्ने मान्छे तल पनि थियो माथि पनि थियो, अनि म गइनँ कि माथि।
अन्त मलाई हिजो मेन्सन
अलिअलि सहयोग गरेर उनीहरूलाई राम्रो हुन्छ भने के हुन्छ र, आफू नखाएर पनि गरौँला नि, के भएको छ र।
तिमीलाई गाली गरिरहेको थियो बाबु?
मलाई मेन्सन गरेर त्यहाँ दुई तिनजना गाली गरिरहेको थियो, त्यही भएर नगएको थियो। त्यो बोर्डमा छ क्या।
मलाई पनि मेरो यो आइडीबाट थाहा छैन नि त को हो भनेर, अनि त्यही भएर मलाई पनि गाली गर्थ्यो होला। मैले ट्याप ट्याप पनि गरिनँ कि, त्यहाँ चुप्पो लाएर बसिरहेँ। बिचरा पैसा राम्रो हुन्छ भने बिचरा बाँचोस् न बिचरा।
हजुर हजुर।
बिचरी बुहारीलाई थाहा भएन उसलाई, अब कहाँ चढ्ने कहाँ
सबैजना छ, मेरो त कसैले देख्नै पाएको छैन, खालि चितवन भाइ मात्रै देख्दैछ।
तपाईँ झरेर आउनु दिदी, तपाईँको नेट विक हो जस्तो झरेर आउनु।
एउटा आइडी छ नि आइस भाइ, त्यो त के होमलेस कि होपलेस भन्ने, होपलेस भन्ने मान्छेले त कस्तो नराम्रो भित्र हालेको छ कि भिडियोहरू पनि, त्यही भएर मलाई त्यो मान्छे बोलिरहेको थियो, अनि मलाई खासै जानु मन लागेन। कस्तो नेगेटिभ भिडियो हालेको छ क्या भित्र। अनि
सुन्नै मन लागेन मलाई कुराहरू।
होइन, फेरि त वहीँ बसेर सुन्थ्यो नि त गीत सधैँ।
अनि मान्छे एकदम सपोर्टिभ हो नि बिचरा, एलियालाई कति सपोर्ट गरेर अर्काले गाली गर्दाखेरि नगर भनेर कति सम्झाउने मान्छे हो नि बिचरा।
मैले पनि तल बसेर
सपोर्ट गर्थेँ क्या, यो अहिलेको अवस्था पछिल्लो अवस्थामा पनि पोजिटिभै भएर हिँडेको मान्छे हो नि।
हो, सबैले गाली गर्नु लाग्यो बिचरा, रोड खोलेर गीत सुनेर बस्नुभयो।
प्रिन्स।
त्यही हो त्यही हो, अब प्रमाण गर्दैन, हेल्प गर्न चाहनेहरूले चाहिँ हेल्प गर्दा हुन्छ, के फरक पर्दैन।
सकेला थोरै भने पनि
इनबक्समा कुरा गरेर यता
सबैजना उठाएर गर्दा नि हुन्छ नभए।
इनबक्समा कुरा गरेर के यतातिरको बोर्डमा आउनु भनेर
तिर चाहिँ कुरा नगरौँ होइन, यसो उठाउने उसो उठाउने भनेर यसो आफ्नो मिल्ने साथीहरू कोही छ भने भित्रतिर गएर कुरा गर्दा हुन्छ, यो बोर्डतिर चाहिँ नगरौँ।
बोर्डतिर पैसा उठाउने कुरा नगर्नु, फेरि ठग्न आयो भन्छ फेरि।
हो हो, त्यो एकदम ठिक हो।
इस्यु त्यो इस्यु बल्ल बल्ल निको भइरहेछ, फेरि इस्यु चल्छ क्या यस्तो कुराहरू।
अब फेरि यिनीहरू ठग्नलाई बाटो खोज्यो भन्छ कि, त्यस्तो गर्ने होइन त्यहाँ यहाँ नगर्ने।
गाइदेऊ नि त एउटा, ए सुरेश भाइ।
हजुर दिदी।
गाइदेऊ, लसुन खाऊ अनि
दिदी सबैलाई भगाइदिने दिदी।
कहाँ भगाउने, झन् भाइको गाना सुनेर आनन्दसँग
अनि मेरो गाना सुन्यो भने त अनि सबै भाग्नु होला, बिहोस हुनु होला, गाह्रो होला नि फेरि मलाई।
ट्राई गरौँ न एकचोटि
है,
भाग्ने नभाग्ने
हस्पिटल भर्ना गर्नु पऱ्यो भने त अनि टेन्सन भएन सबैलाई।
ट्राई त गर्नु पऱ्यो नि, पहिले एकचोटि सुन्नु पऱ्यो।
दिदी सबैजनालाई बाई है।
लाइफ चाहिँ बरु हस्पिटलमा भर्ना गर्ने बेला भइसक्यो।
जाने र बहिनी।
हजुर दिदी, ल सबैजनालाई बाई।
ल ल बहिनी, राम्रोसँग जिउको ख्याल गर्नु है, आफ्नो ख्याल गर्नु।
आराम गर्नु, औषधि लिने टाइममा
बाई बाई।
तातो पानी खानु।
आउनु।
बेलै त्यस्तो छ भने है छ्या।
अहिले अब मौसम बदलिने बेला भयो कि त्यस्तै हो, अब चिसो जाने गर्मी लाग्ने बेला भएपछि एकपल्ट जताततै देश विदेश सबैतिर त्यस्तै हुन्छ।
ओए चितवन सुरेश, यो 90।